के हो गाइस, सिमरिक एसी आइसक्यो है, सिमरिक एसी आइसक्यो। के छ दाजु, सन्चै हुनुहुन्छ? नमस्कार दर्शक महानुभावहरू, तपाईँलाई स्वागत छ हाम्रो आफ्नै च्यानल असम मनुमा। आज म लिएर आइसकेको छु एकदमै नयाँ बस नेपालको लागि, भनौँ पूर्वको लागि। भर्खरै हिजो मात्रै बडी बनाएर अहिले पनि तपाईँ विश्वकर्मा पूजाको मन्दिरमा गरेको पूजाले, विश्वकर्मा बाबाको मन्दिरमा गरेको पूजाको मालाहरू तपाईँ देख्न सक्नुहुन्छ उद्घाटन गरेको। अगाडि यसमा लागेको छ इमर्जेन्सी लाइट, जुन चाहिँ पुलिसहरूको उसमा लागेको हुन्छ, साथसाथै वाइफाईको रुटर पनि लागेको छ। र तपाईँलाई म एक एक डिटेल यो बसको बारेमा दिनेछु। कुल देवताले रक्षा गरौँ भनेर अगाडि लेखेको छ र यसमा लेखेको छ काठमाडौँदेखि धरान जोरपाटी भनेको छ। यसको चाहिँ अब जङ्सन चाहिँ जोरपाटी रहेछ है। AC guys, you can see the big wipers. अहिले पानी पनि रहेको छ, आइरोनिकल्ली के भनौँ होइन। अनि विश्व बोडी, यो कहाँ हो, विश्व बोडी कहाँको हो तपाईँलाई थाहा छ भने कमेन्ट गर्नुलाई। एकदम क्रोम फिनिससँग दिएको छ। अनि कम मेस एकदम कडा छ क्या, full is still intact here, it means it has been recently worshipped. अनि भित्रको रेडिएटर तपाईँलाई म देखाउँछु। अरे रे रे, रेडी वाटर भन्छ यहाँ चाहिँ होइन, radiator it's maybe it's Viking. यसको लाइट हेर्नुहोस्, रनिङ एलइडी लाइट्स दुईवटा, तर यसमा प्रोजेक्टर चाहिँ तल दिएको छ। ए projector fog lamp, yellow fog lamp दिएको छ। अगाडि LED projector lamp, I mean चाहिँ फग ल्याम्प, तल पनि लाइट दिएको छ, लाइटै लाइट छ क्या यसमा। अगाडि चाहिँ स्टिलको रेलिङ दिएको छ, क्र्यास गार्ड भनौँ। ल guys, this is the new bus. Colour हेर्नु कस्तो मिठो छ, भेस्पाको स्कुटी आउँछ नि, भेस्पाको स्कुटीको कलर छ है। आमामा सेक्सी बडी छ क्या सिमरिक, तर हल्का यसो यसो ढल्काको भए चाहिँ अलिक दामी हुन्थ्यो क्या। मलाई चाहिँ त्यस्तो मनपर्छ क्या, ताकि त्यो हावाहरूलाई चाहिँ मजाले छिनेर उछिनेर जान्छ नि त, काटेर जान्छ। ल साइडमा गरौँ, यहाँ चाहिँ साइडमा एउटा ठुलो विन्डो दिएको छ होइन, लङ टाइपको। र यहाँ चाहिँ तपाईँको चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ब्ल्याक आउट गरेको छ, इन्डिकेटर्स। अनि एकछिन म तपाईँहरूलाई गाडी स्टार्ट पनि गरेर सुनाइदिन्छु होइन, हाम्रो दाजुहरू यहीँ हुनुहुन्छ। ल है गाइस, सिमरिकमा चढ्ने भने चाहिँ लाइक र सब्सक्राइब फटाफट गरिदिनु होला है। यहाँ अगाडि welcome लागेको छ, पहिले म वरिपरिबाट देखाउँछु। हाम्रो भाइले चाहिँ कार्पेट पनि लाउनु भएको छ, यो कार्पेट है डोरमा हिँड्नको लागि। र यसमा चाहिँ यस्तो येल्लो कलरको रनिङ लाइट्स दिएको छ, पक्रिनको लागि रेलिङ, र यो चाहिँ ठ्याक्क कसैलाई बस्नुको लागि यो चाहिँ दिएको छ है। अब म वरिपरिबाट देखाउँछु गाइस, तपाईँहरू यसमा पछाडिबाट देख्न सक्नुहुन्छ Simrik Yatayat Travels and Tours Private Limited with royal edition 2x2 sleeper, 2x2 sleeper, Simrik AC, सिमरिकको logo, blue कलरको will cover दिएको छ। यसमा रहेछ म्यासिभ 21 इन्च टायर्स विथ MRF। यसको तपाईँ जुन रनिङ देख्नुहुन्छ नि, क्रिज कस्तो दामीसँगले बनाएको छ होइन। झ्याल पनि दिएको छ, 1 2 3 4 5 6 7वटा झ्याल दिएको छ। र हाम्रो भाइले भित्रबाट पर्दा खोल्दै हुनुहुन्छ। र यो गाडीले पक्कै पनि धेरै नै यात्रुहरू तान्नेछ। यसको अहिलेसम्मको सबै हावभाव हेर्दाखेरि त्यस्तो लागिरहेछ मलाई। फिचर्सहरू हेर्दाखेरि चक्काको माथि पनि लाइट दिएको छ for extra safety and night. र यहाँ यो एरोवाला चाहिँ यहाँनिर कट्स दिएको छ, creases, indicator, reflector, dickey lounge, reflector, चाबी हाल्नुको लागि पनि प्रोटेक्सन दिएको छ। यहाँ पनि अर्को चाबी हाल्नुको लागि प्रोटेक्सन दिएको छ खोल्नको लागि। This is the new Simrik Travels and Tours. नेपालमा पहिलोचोटि फर्स्ट टाइम भिडियो बनाउँदैछु मैले गाइज होइन। अब यसको नम्बर हेर्नुहोस्, बागमती प्रदेश 1006 9450 र अर्को छ 9451 50 र 51, दुईवटा गाडी छ। पछाडि केही धेरै झामाक झिमिक we may travel this, we may travel that भन्दा पनि simple follow the traffic rules भनेको छ। दुईवटा reflector, massive huge tail light with this running white LED lights, brake light यो हो र चाहिँ तपाईँको नाइट लाइट हो। आमा बिल्ड क्वालिटी हेर्नु, चेक गर्नु, पछाडिबाट आए पनि के हुँदैन। यसको क्रिज यो दामी दिएको छ। चाइनिजमा के लेखेको छ, यो चाइनिज कि जापानिज हो, तपाईँहरूलाई कमेन्ट गर्नु होला। यदि कोरियन, जापानिज, चाइनिज कोही पढ्दै हुनुहुन्छ भने what is this? Kathmandu to Dharan, oh my god, and we can see the seven horses, सातवटा सेतो सेतो घोडा र ठुलो बोल्ड लेटरमा लेखेको छ सिमरिक एसी, सिमरिक एसी। एकछिनमा तपाईँलाई जुम गरेर देखाउँछु। धरानमा अहिले पानी परिरहेको छ र तपाईँले देख्नुहुन्छ यसको माथि रियर स्पोइलर टाइपको दिएको छ with tall high mounted stop lamps. यो चाहिँ एकदम राति एकदमै परबाट पछाडिबाट गाडीहरूलाई चाहिँ हेर्न एकदम सजिलो हुन्छ कि यो गाडीले ब्रेक लगायो भनेर सेफ्टीको लागि एकदम राम्रो। पछाडि चाहिँ कार स्टाइलको फिनिसमा चाहिँ तपाईँलाई यहाँ चाहिँ यो के भन्छ यसलाई, स्लिप भनेको छ, स्लाइडर दिएको छ होइन। यसमा क्यामेरा पनि छ गाइज है, क्यामेरा तर यो बाटोले चाहिँ उडाइदिन्छ होला। क्यामेरा रहेको छ, metal body, full metal body guys.
अब तपाईँलाई अर्को साइडबाट देखाउँछु, किनकि दुईवटा गाडी चाहिँ सँगसँगै जोडेर राखेको छ। माछीले खाने खोलीक्लो आए म त कान्छी तिम्रो छेउ भन्दैछ। अब म चाहिँ सिमरिक बसको छेउमा जाँदैछु र तपाईँहरूलाई म साइडबाट भिडियो देखाउन गइरहेको छु। गाइज, लाइक र सब्सक्राइब चाहिँ गरिदिनु होला। तपाईँहरूको एउटा सानो लाइकले र एउटा सब्सक्राइबले चाहिँ मलाई धेरै धेरै हौसला मिल्छ, प्रदान हुन्छ। र यतापट्टि पनि सेम फिनिसिङ दिएको छ, स्लिपर रोयल एडिसन, रोयल एकदम राज परिवार, शाही परिवारको तर चाहिँ तपाईँहरू जान सक्नुहुन्छ। यो गाडीमा चाहिँ तपाईँहरू यात्रा गर्न सक्नुहुन्छ। पछाडि एज युजल डबल टायर 295 80 R 22.5, 22.5को टायर। र मलाई मन परेको ब्लू कलरको व्हिल कभर, तर कति दिन टिक्छ त्यो चाहिँ थाहा छैन, भगवान भरोसा, बाटो भरोसा होइन। सिमरिक यातायात ट्राभल एन्ड टुर्स लिमिटेड, भगवान शरणम हो। अवश्य पनि दर्शक महानुभावहरू, हामीले भगवानको शरणमा जानै पर्छ, भगवानको शरण लिनै पर्छ, नत्र भने हामी यो नाशवान पृथ्वीमा नाशवान शरीर लिएर धेरै हाहा हो हो ही ही गर्नु हुँदैन होइन। त्यति भन्दै तपाईँहरू लाइक र सब्सक्राइब चाहिँ गर्दै गर्नु होला। म तपाईँलाई ड्राइभर साइडबाट देखाउनेछु। ड्राइभर साइडबाट यस प्रकार रहेको छ। यो चाहिँ हतपत टिक्दैन है, हर्न सर्न टक्कसँगले लागेको छ गाइज है। अब हेर्नुहोस् माथिसँगलाई वाइफाईको रुटर सहित म भित्र पनि जाने नै छु। लाइक र सब्सक्राइब फटाफट गर्दै गर्नुहोस्। ओहो हो हो, अब बन्द गरिदिउँ यसलाई। ढ्याप्पै नयाँ गाडी, पुरै बेहुली गाडी छ होइन, एकदम भर्जिन गाडी। अहिलेसम्म कोही पनि नसुते, कोही पनि नबसेको भर्जिन गाडी आइसकेको छ। This is the Simrik. टाढान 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 टाढान। पानीले एकदम धेरै डिस्टर्ब गरेछ, त्यही पनि लगाइ जब चाहिँ हामी भित्र छिर्दिउँ है त। टक्कसँगले भस्माडनको नामले जय महादेव, हर हर महादेव। गाडीमा हामी आइसकेको छ। अब चाहिँ भित्र पानीले डिस्टर्ब गर्दैन भन्ने मलाई पुरा विश्वास छ। माथि हेर्नुहोस्, यो चाहिँ कसको खलासीको लागि सुत्ने ठाउँ हो, यो कन्ट्र्याक्टरको लागि सुत्ने ठाउँ। यो चाहिँ एकदम मलाई नयाँ डिजाइन लाग्यो है, नेपालमा फर्स्ट टाइम यस्तो बनाएको रहेछ। ओह्रालोमा चाहिँ गाह्रो गाह्रो हुन्छ। पछाडि सानो सानो कपबोर्डहरू देख्न सक्नुहुन्छ, switch control, inverter, wifi control, CCTV ड्राइभरलाई पनि रहेछ। ड्यास क्याम सहितको गाडी हेर्नुहोस्, सावधान, तपाईँ सिसिटिभी क्यामेराको निगरानीमा हुनुहुन्छ। यतापट्टि पनि बोर्ड रहेको छ, माथि रहेको छ एयर इनलेट ओपनिङ। यहाँबाट चाहिँ माथिको दिउँसोको हावा र प्रकाश गाडीभित्र आउनेछ। सिसाको कुरा गर्दाखेरि same usual glass body, fibre glass. यसमा सिमरिकको तपाईँहरू ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। र हाम्रो अशोक लिल्यान्ड भाइकिङ 2222 को गाडी आइसकेको छ। अगाडि शिवजीको चाँदीको मूर्ति राखिएको छ। र ड्यासबोर्डमा हेर्नुहोस्, हाम्रो नर्मल युज गरेको छ। यो चाहिँ बलियो र टिकाउ हुन्छ। यो अलिअलि रङ चाहिँ खुइलिँदो रहेछ पछि होइन। यसमा यहाँभित्र पनि अगरबत्ती राख्ने ठाउँ दिएको छ। एकदम स्पेसहरूलाई चाहिँ राम्रो तरिकाले युटिलाइज एकदम प्रयोगमा ल्याएको छ। स्क्रिन रहेको छ र यो फुल टु ड्यासबोर्ड रहेको छ। RPM tachometer into 100, fuel, voltage, air, दुईवटा ट्याङ्कीको एयर र इन्जिन टेम्परेचर, स्पिड अनि डिजिटलमा चाहिँ सानो कुरा के दिन्छ अहिले हामी एकछिनमा हेरौँ ल। र यसो कन्ट्रोल बोर्ड हेर्नुहोस्, कति धेरै कन्ट्रोल दिएको छ। यतापट्टि एबिएस, अरे यो गाडीमा त एबिएस पनि रहेछ, एबिएस पनि छ यो गाडीमा। र फुल टु वाइफाईको त्यहाँ कन्ट्रोलर, यो भित्र वाइफाईको कन्ट्रोलर दिएको छ। ड्राइभरको लागि एउटा एयर कुलर यहाँ त्यसै गरी बोतलहरू दिएको छ, जाडोमा तातो पानी र गर्मीमा चिसो पानी पिउनका लागि। र तपाईँलाई म ड्राइभरको सिट देखाउन गएको छु। ड्राइभरको सिट हेर्नुहोस्, यस्तो तरिकाले पुरै लाग्छ कि स्कर्पियोको सिटमा बसिहालेको छु म। पछाडि एकदम यो काठको बिड्स दिएको छ, यो दाना, यसले चाहिँ एकदम लङ रुटमा ट्राभल गर्दाखेरि धेरै नै सजिलो हुन्छ ड्राइभरहरूलाई। यहाँबाट ढोकाको कन्ट्रोलर भयो, gear reverse forward 1 2 3 4 5 6, 6 gear speed. र यसमा पनि यो क्याफे होटलको बार जस्तै ठक्कसँगले कार्पेट काटेर हालेको छ। एकदम सुन्दर तरिकाले चाहिँ गाडीलाई सजाइएको छ गाइज। कपडा पनि एकदम महँगो खाले कपडा हालेको छ, पुरै मखमल रेशमको कपडा हालेको छ है। ओहो ल, एकचोटि हामी इन्जिनको साउन्ड सुनिदिउँ गाडीको। ल है, जय श्री गणेशाय नमो नमः। ओ हो हो, यो अहिलेसम्म कुदेकै छैन रुटमा है यो।
छैन छैन,
ओ हो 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 हो, हल्का रेस दिनु त। यो आवाज चाहिँ मलाई सानैदेखि मनपर्छ क्या, गाडी ट्रकको आवाज होइन,
भित्र आवाजै आउँदैन।
भित्र आवाजै आउँदैन है, भित्र क्याबिनमा आवाज आउँदैन।
केही त हल्का गाडी हिँडेपछि यस्तो आवाज आउँदैन नि त।
ल thank you very much, तपाईँलाई गाडीको आवाज सुनाइदिनु भयो। गाइज अब म भित्र जाँदैछु। ल धन्यवाद भन्दै अब म तपाईँलाई भित्रको सम्पूर्ण जानकारी दिनेछु। सबसे पहिले यो बिचरा हाम्रो यो श्रेष्ठ, के श्रेष्ठ पो नाम उसको, सदीक्षा श्रेष्ठ, जहाँ पनि जुनै पनि बसमा सदीक्षा श्रेष्ठकै फोटो हुन्छ क्या। एभरेस्ट ब्याङ्कको खासमा चाहिँ उसको फोटो होइन यो। यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। मिठो बोली नम्र व्यवहार गन्तव्यसम्म पुर्याउने हाम्रो जिम्मेवार। ओके, प्रधान कार्यालय कन्काई सुरुङ्गा झापा 023591842।
पर्दाको क्वालिटी हेर्नुहोस् गाइस, पर्दाको क्वालिटी सेफ्टीको लागि यस्तो ध्यान दिएको छ। यहाँ पनि एउटा सानो सिट रहेको छ, यो चाहिँ हाम्रो राति खलासीलाई बस्नुको लागि। Oh my god, what is this guys? आमामामा, यो के हो? 5 स्टार होटल हो कि के हो यो? आमामामामा, लाइट हेर्नु, यो ओपनिङमा पनि लाइट दिएको छ। सेफ्टी फिचर, फायर एक्सटिङ्ग्विसर, आगो लाग्यो भने आगो निभाउने पनि सुविधा रहेको छ यहाँ। यो के हो यो? First aid. आमामामा, बिरामी सिरामी भने फर्स्ट एडको सबै दबाई पानी डेटल सेटल राखेको छ। सिजीको उफर राखेको रहेछ। सानो एसभिज भन्ने सानो ड्यास क्याम रहेछ। पहिलेको यत्रो जमानाको त घन्टे यस्तो रहेछ, ठिक्क रहेछ। डिजिटल क्लक, 42 इन्चको एलइडी टिभी, दामी नेपाली फिल्म, पुरानो भिडियो भुवन केसीको फिल्महरू हेर्दै जाने चाहिँ रुम फ्रेसनर, तातो पानी पनि यहाँ सुविधा रहेको छ। ओ my God, तातो पानीको पनि सुविधा रहेको छ। यो कार्पेट हेर्नुहोस्, पुरै खर्च साउले चाहिँ फुल्टै पुरै पैसा खर्च गराएको छ। यो सबै गाडीबाटै कमाएको पैसा हो कि कस्तो पैसा हो, तर खर्च चाहिँ दामी गर्छ। बोतल होल्डर, ओहो, यो गाडीमा चाहिँ म एकचोटि यात्रा गरेको भिडियो मैले बनाउनै पर्ने भयो। तर गाइज तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, हाम्रो गाडी साहुहरूले यत्रो मिहिनेत गरेर यस्तो राम्रो ब्ल्याङ्केट तपाईँलाई सिरानी दिनुहुन्छ होइन। अब सिटको पछाडि पनि म लान्छु, यस्तोसँगले चाहिँ यो मोबाइल होल्डर दिएको हुन्छ। तर तपाईँहरूले चाहिँ अलिकति मान्छे हो, दुई खुट्टा टेकेपछि मान्छे भएर चाहिँ मान्छे जस्तो व्यवहार गरिदिनु होला। यो गाडी चाहिँ सार्वजनिक सम्पत्ति हो, उहाँहरूले चाहिँ त्यो कुनै त्यो होइन लुटेर ब्याङ्क लुटेर आएको पैसा त्यो टाइपको होइन, सबैतिर चाहिँ डिजिटल दिएको छ। त्यही भएर तपाईँले यसलाई चाहिँ धेरै फोहोर नगर्ने, सिगान नपुछ्ने, भातसात खाएर यसमा हात पुछ्ने, मोजा गनाउने लिएर यस्तोमा जुत्ता पुछ्ने, त्यस्तो काम चाहिँ तपाईँले फिट्टिकै नगर्नु होला। यसमा चाहिँ ओपन दिएको छ, यो चाहिँ अलिक यो बन्दवाला दिएको अलिक दामी हुन्थ्यो क्या। यो सामान लड्ने, अलिक घुम्तीको बाटोमा सामान लड्ने, यो त छिटो बिग्रिन्छ।
त्यो बिग्रिन्छ, छिटै बिग्रिन्छ।
अब खलासी यस्तैमा ठिक हुन्छ, खासै गहिरो चाहिँ छैन।
बरु यस्तैमा ठिक हुन्छ। नर्मलै नर्मलै यसमा हाइट छ।
कुचो राख्नु पनि उहाँहरूले कुचो राख्नु भएको छ। पछाडि हेर्नुहोस्, माथि चाहिँ होइन छानामा पुरै त्यो राजदरबार छिरे जस्तो लाग्छ, तलको जे जे छ सबै माथि देखिन्छ। तपाईँहरूलाई मैले तलबाट भिडियो बनाउँदैछु होइन, र पनि हेर्नुहोस् तपाईँहरू सबै देख्नुहुन्छ। मेरो स्यामसुङको फोन एसीको मिडवे एयर ब्लोवर यही हो, मेन पावरफुल एसी यहाँको। टक्कसँगले क्वालिटी छ गाइस। अहिले पनि त्यो फर्निचरको राग हुन्छ नि, त्यो पेन्ट लागेको, त्यो रङ लागेको, त्यो रङको राग चाहिँ अहिले पनि आँखामा आइरहेछ क्या। यस्तो नयाँ गाडी छ, नयाँ नवेली दुल्हन। आमामा हेर्नुहोस्, थाई सपोर्ट, यहाँदेखि चाहिँ खुट्टा चिप्लिँदैन, तल खुट्टा राख्ने। यहाँ पनि कार्पेट फिनिस दिएको छ। अरू गाडीमा चाहिँ यहाँ प्लास्टिक मात्रै हुन्छ, यसमा कार्पेट फिनिस विथ स्क्रु दिएको छ। ल ब्ल्याङ्केट चाहिँ तपाईँहरूको जिम्मेवारी हो। अब यहाँ चाहिँ के छ रोचक कुरा भन्दाखेरि दुईवटा स्लिपर, त्यो पनि माथि माथि, एउटा स्लिपर यो र अर्को स्लिपर यो, 1 2 3 4। अब त्यसै गरी यतापट्टि 5 6 7 8, 8जना चाहिँ सुतेर जान सक्नुहुन्छ। एलइडी रहेको छ यसमा चाहिँ तपाईँको फुल टु चाइनिज ट्याब रहेको छ, ट्याबमा फिल्म लाउने केबल पनि ती दिएको छ चार्ज गर्नुको लागि। म तपाईँलाई माथि चढेर पनि देखाउँछु। लाइट हेर्नुहोस्, बत्ती हेर्नुहोस्, आमामा म चाहिँ फुल टु दिवाना। पछाडि पनि क्यामेरा रहेको छ। तर नेपालको बाटोमा टोयलेट चाहिँ अलिक लामो राख्नु सकिँदैन, किनकि बस धेरै लामो बनाउनुपर्छ टोयलेट राख्दाखेरि होइन। बाटोमा झाकझाक झुझुक गनाउने पनि धेरै हुन्छ। एकचोटि इन्डियाकोमा चढाएको थिएँ, मुत गनाएर त्यो भित्र टोयलेट हुने बसको। अब म तपाईँहरूलाई यहाँ बसेर देखाउँछु। दाजु तपाईँ बसिदिनुहोस्, तपाईँको अलिक हाइट अग्लो छ, तपाईँ बसिदिनुहोस् त गाडीमा यहाँ।
बस्ने
तपाईँको हाइट अग्लो छ नि त, अनि हाम्रो दर्शकहरूलाई थाहा हुन्छ क्या कत्रो अग्लो मान्छे चाहिँ। ल टक्कसँगले ढल्किदिनुहोस्, सिट ढल्काइदिनुहोस् त,
सिट डाउन गर्ने
सिट डाउन गर्ने यहाँ चाहिँ। ओहो हो, नयाँ छ, टाइट छ अहिले।
नयाँ छ टाइट।
ल हेर्नुहोस् टक्कसँगले उहाँको हाइट लगभग 5 फिट 11 इन्च जति रहेको छ।
सरी,
हाम्रो सहचालक भाइले हेल्प गर्दै हुनुहुन्छ। उहाँको भेस्टमा पनि सिमरिक रहेछ, म एकछिनमा देखाउँछु तपाईँलाई। र खुट्टा अगाडि राख्नु त उसमा, खुट्टा पनि राख्ने ठाउँ हेर्नुहोस् गाई। अब भित्र चाहिँ लाइटको हल्का अलिक कमी छ, मैले चाहिँ गरेको छु होइन, उज्यालो पारिदिन्छु। ल यस्तो राम्रो गाडीमा चाहिँ अब काठमाडौँ गएको पुगेको थाहा पनि हुँदैन होला। टक्कसँगले उहाँ चाहिँ यसरी बसिजानु भएको छ। र कसलाई चाहिँ अब त्यो एसीमा उकुस मुकुस हुनेहरूको लागि झ्याल पनि दिएको रहेछ। साथसाथै एसी नचलेको ठाउँमा अब नर्मल होइन, फागुनतिर खासै जाडो पनि हुँदैन, गर्मी पनि हुँदैन। अब भदौ के भन्छ असोजतिर त्यतातिर चलाउनुको लागि पङ्खा पनि दिएको छ।
हिटर पनि छ।
हिटर पनि छ। ओ my God, तल हेर्नुहोस् फ्लोर कस्तो दामी छ। एकैछिनमा तपाईँलाई म भाइको देखाउँछु भेस्ट होइन, सिमरिक यातायात ट्राभल्स एन्ड टुर्स भनेर। यतापट्टि फर्किदिनु त भाइ तपाईँ। अब यहाँ पनि सिमरिकको लोगो एकदम राम्रो, कम्पनीले चाहिँ गर्नुपर्छ। चाबी यहाँ पनि सिमरिकको, सबै कुरा सिमरिकको। भाइको नाम चाहिँ के हो तपाईँको?
मेरो चाहिँ रमेश पटेल हो, म चाहिँ गाडीको सञ्चालक हो।
रमेश पटेल। ए सहचालक। तपाईँ पटेल भनेको वीरगन्जको हो तपाईँ, पर्साको?
म रौतहटको।
ए रौतहटको। Very good, very good. हाम्रो पटेलहरू चाहिँ हाम्रो तराईको रौतहट, वीरगन्ज, पर्सातिर पाउनुहुन्छ उहाँहरू चाहिँ होइन, गौरतिर। मेरो साथी र विद्यार्थीहरू पनि छन्। अब म तपाईँहरूलाई चाहिँ एसी गाडीमा भाइलाई चढ्न लाउँछु होइन।
पटेल सर तपाईँ यसमा चढिदिनुहोस् न ल, एकपल्ट सुतेर देखाइदिनुहोस् न। हाम्रो पटेल सर चढ्दै हुनुहुन्छ। चढ्न पनि त्यस्तो गाह्रो चाहिँ छैन, ठिक्क अलिकति यहाँ भर्याङ दिएछ, एकदम बलियो भर्याङ, बस्न पनि मिल्छ होइन।
बस्न पनि मिल्छ।
ए ठक्कसँगले बस्न पनि मिल्यो। अब यतापट्टि अघि मैले देखाइसकेको छु, यहाँ दुईवटा तपाईँहरूको पानी राख्न सक्नुहुन्छ। म पानी राख्नु भएको छ, स्विच छ, स्पिकर छ। मद्रासी फिल्म हेर्नुहोस्, जुन फिल्म हेर्नुहोस्, नचाहिँदो फिल्म चाहिँ नहेर्नु होइन, आवाज धेरै आउँछ त्यसमा चाहिँ।
चार्जिङ पोइन्ट यहाँ,
अनि त्यस पछाडि
चार्जर सी टाइप पनि छ, डबल छ दुइटा।
ए सी टाइप पनि चार्जर छ है,
आइफोन पनि लाउन मिल्छ, आइफोनको डाटा केबल छ नि सानो सी टाइप, त्यो पनि लाउन मिल्छ।
आइफोन पनि चार्ज गर्न मिल्छ।
यहाँ हेर्नु,
ओ my God, iPhone पनि चार्ज गर्न मिल्छ यहाँनिर। यो गद्दा पनि भर्खर नयाँ रहेछ, प्लास्टिकै खोलाएको छैन कि के हो आम्मामा। सिमरिकले त पुरा दियो त हौ, फाडु पुरै फाडु जादुगर दियो त। अब तपाईँहरूलाई चाहिँ बुढाबुढी जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँलाई प्राइभेसीको लागि ठक्कसँगले पर्दा छ होइन, ऐना चाहिँ छैन, पर्दा छ। ए ऐना अरे, म उसमा वान प्लसमा आउँदाखेरि चाहिँ सिसा थियो, यसमा चाहिँ पर्दा मात्रै दिएको छ। सिसामा चाहिँ रिस्की हुन्छ रहेछ अलिक, तर टाउको यहाँ पनि एसी छ है माथि पनि।
यहाँ पनि छ, यहाँ पनि छ, फ्यान पनि छ यहाँ,
आम्मामा दुईवटा एसी दिएको छ, फ्यान पनि छ। एकचोटि सुतिदिनुहोस् त तपाईँ, कतिको मान्छे अट्दो रहेछन्। ल हाम्रो पटेल सर सुतेर देखाउँदै हुनुहुन्छ होइन, म पनि हल्का माथि चढिदिन्छु। ल हेर्नुहोस् है, दुईजना मजाले हात यता ल्याउनु त, हात दुईजना अट्छ, मजाले अट्छ। ल मायालु मायालुहरू चाहिँ पहिला जाने काठमाडौँ टाइप्सको होइन यहाँ। ल thank you so much Patel sir. र गाइज यो चाहिँ हाम्रो सिमरिक एसी, लाइक र सब्सक्राइब गरिदिनु ल। म पनि बसिदिन्छु, अब यत्रो आइसक्यो होइन, रेनकोटसँगै छु, त्यो पनि बसिदिनु पऱ्यो गाइज होइन टक्कसँगले। अब ल गाइज म पनि बसिसकेको छु यहाँनिर सेकेन्ड लास्ट सिटमा। जहिले पनि म चाहिँ सेकेन्ड लास्ट सिटमै बस्छु होइन। यहाँ चाहिँ अर्कै मजा छ, सबै बसको अगाडिको देखिन्छ क्या, थेचार चाहिँ हल्का थेचार छ होइन, तर यसमा फुल टु एयर सस्पेन्सन दिएको छ। एयर सस्पेन्सनले गर्दाखेरि त्यस्तो थेचार्दैन। सिट चाहिँ कोक्रोमै बसे जस्तो लाग्यो क्या, ओभर दामी।
क्यामेरा पछाडि पनि छ, यहाँ क्यामेरा।
एउटा पछाडि पनि छ, ए क्यामेरा पछाडि पनि छ। अँ यो ढाड फेरि के हुन्छ भने नि तपाईँलाई म एउटा राम्रो कुरो देखाउँछु, एकछिनमा देखाउँछु। ढाड यसमा ढाड दुख्ने प्रब्लम पनि नआउने रहेछ क्या, किन म तपाईँलाई भन्छु एकछिनमा। अब हेर्नुहोस् तपाईँको बोतल छ, ठक्कसँगले बोतलहरूलाई यो खाल्टोमा राख्ने, फेरि त्यो चुरोट खाएर चाहिँ नफाल्नु नि, यस्तो होइन नि फेरि यो है। ठक्कसँगले गाइज लाइक र सब्सक्राइब गरिदिनु होला। म तपाईँलाई चार्जर पनि देखाउँछु, चार्जिङ पोइन्ट पनि रहेको छ, यतापट्टि पनि कन्ट्रोल चाहिँ भित्रबाट दिएको छ होइन। So this is very good, मलाई एकदम मन पऱ्यो गाइज। अब कहिले जुर्छ होइन, अब अहिले त म कामले गर्दाखेरि भ्याउँदिनँ, त्यही भएर तपाईँले यसो लाइक र सपोर्ट चाहिँ गरिदिँदै गर्नुहोला। भ्याएको बेला म अवश्य पनि यसमा यात्रा गरेको भिडियो बनाउनेछु। र म तपाईँलाई ढाड किन दुख्दैन म भन्छु एकैछिन ल, पर्खिनु हो गाइज। अब ढाड किन दुख्दैन भने नि तपाईँको यहाँनिर चाहिँ यो छ नि, यो चाहिँ ढाडमा सपोर्ट दिन्छ क्या बस्दाखेरि। तपाईँको चाक त्यहाँ आयो, ढाड यहाँ आयो, यसले चाहिँ ढाडमा ठक्क थामिदिन्छ। यो भएपछि जो जो मान्छेको ढाड दुख्ने कम्मर दुख्ने हुन्छ नि, दुख्न पाउँदैन क्या। पछाडि कतिजना 1 2 3 4 5 जना आरामले बस्न सक्नुहुन्छ। दसैँ तिहार छठको बेलामा गाडी एकदम प्याक एन्ड प्याक हुन्छ, त्यस्तो बेला चाहिँ पछाडि बसेर जाने। म चाहिँ एकचोटि राजविराजको नाइस बसमा चाहिँ मुडामा पनि बसेर आएको थिएँ होइन। ल धेरै धेरै धन्यवाद र शुभकामना हाम्रो यो टिमलाई, सिमरिकको टिमलाई। सिमरिक त एउटा पश्चिममा पनि थियो जस्तो लाग्यो मलाई, हो कि होइन? कुनै थिएन सिमरिक पश्चिममा? ए जेट काँक्रा भिट्टा र विराटनगर छ, गौरीगञ्ज पनि छ।
काँकरभिटा र विराटनगर छ, गौरीगञ्ज पनि छ, छवटा निस्क्यो नि त नयाँ।
पहिले साहुहरू कुन कम्पनीमा हुनुहुन्थ्यो?
हजुर,
पहिले साहुहरूको कुन कम्पनी थियो?
यही कम्पनी नै यही सुरुवात।
सिमरिक त सुरु भर्खर सुरु गरेको। सिमरिक एयरलाइन्सबाट भाइले झोला पनि नयाँ किनेको रहेछ नि त, मादले बाइक कतिमा किनेको यो?
यो गुरुजीको हो, दिनुभयो।
गुरुजीको हो। गुरुजी चाहिँ कहाँको, धरानै हो कि पूर्वेली हो?
धरानको नि हो, लालबन्दीको नि छ, हेटौँडाको नि छ, काठमाडौँको नि छ, हेटौँडाको नि छ।
हेटौँडाको पनि होला होइन? गाडी कस्तो लाग्यो कमेन्ट गर्दै गर्नुहोला। यहाँ पानी पर्दैछ। अब म तपाईँलाई सिधै हाम्रो गुरुजी कहाँ लाँदैछु। ल दर्शक महानुभावहरू, हामीसँग गुरु हुनुहुन्छ यहाँ सिमरिक एसीको दाजु रिजन राई। नमस्कार दाजु।
नमस्कार।
दाजु अनि नयाँ बस कस्तो छ त यो, तपाईँ हल्का भनिदिनुहोस् न।
एकदम मैले यो चाहिँ अरूभन्दा फाल्टै प्रविधिको छ है। अब हाम्रो दाइहरू प्रायः सबजना कोरियामा हुनुहुन्छ अनि यहाँ अब हाम्रो कुमार दाइ हुनुहुन्छ, उहाँहरूको भनौँ न उहाँहरूको पहिल्यैदेखि प्लान रहेछ।
हजुर
अब त्यस अहिलेको भन्दा नयाँ प्रविधि अनुसार कुदाउने। अब देखिहाल्नु होला तपाईँले पनि, अब भर्सक अब सबजना निगरानीमा छ।
हजुर
अब अगाडि क्याबिनदेखि लिएर लास्ट सिटदेखि लिएर साइड साइडमा छवटा सिसी क्यामेरा छ क्या यसमा चाहिँ फेरि सिस्टमै फाल्टो छ।
हजुर, सिस्टमै फाल्टो छ।
हजुर हजुर।
ल दाजु, ल तपाईँलाई शुभकामना, धेरै धेरै शुभकामना दाजु। ल तपाईँ नै हो हाम्रो चालक चाहिँ होइन। ल धन्यवाद दाजु है त।